मानिसहरूले आफूभित्र हेरेर ज्ञान लिएको छैन। मानिसहरूले बाहिर बाहिर हेरेर भन्ने गर्छ कि म बौद्ध हुँ, म हिन्दू हुँ, म इसाई हुँ, म मुसलमान हुँ इत्यादि। आफूभित्र हेरेको भए बौद्ध भन्ने पनि हुँदैन, हिन्दू, इसाई, इस्लाम भन्ने हुँदैन। सबैभित्र सत्य त एउटै हुन्छ। जब एक दिन शरीरलाई त्याग्नु पर्ने हुन्छ, शरीर त्याग्छ। शरीर त्यागेपछि आफू को हुन्छ, म को हुन्छ, आफू को हुन्छ सोचौँ, आफूले आफूलाई चिनौँ। शरीर त्यागे पनि आफू अन्त हुने त होइन। आफू त शरीर त्यागिसकेपछि पनि रहिरहने नै छ।